यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशभित्र बहुआयामिक खालका समस्या छन् र त्यसको सबैभन्दा बढी केन्द्रको समस्या हो आर्थिक समस्या, अर्थतन्त्रको समस्या। अन्तर्राष्ट्रिय अवस्थाका कारणले गर्दाखेरि पनि अहिले घरेलु अर्थतन्त्रमा विविध खालका दबाब र चुनौतीहरू बढिरहेको छ र त्यो दबाब र चुनौतीलाई सामना गर्दै देशको मूल अर्थतन्त्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई सुधार गर्नुपर्ने गहन जिम्मेवारी अहिलेको सरकारलाई छ। तथापि सरकारका अर्थमन्त्री भनिरहेका छन् देशको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउन सकियो भने देशको सानै अर्को हुन्छ र 7% सम्मको आर्थिक वृद्धि गर्न सकियो भने पुग्छ भन्ने खालको कुरा गरिरहेका छन्। के यो व्यवहारिक छ अथवा सरकार जे गरिरहेको छ साँच्चै के यो देशको समस्या समाधान गर्नका निमित्त त्यो कामहरू पर्याप्त हुन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपाने। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले सरकार जे गरिरहेको छ नि, यो चाहिँ अहिलेको समस्या सम्बोधन गर्ने व्यवहारिक कामै गरिरहेको छ यो सरकार?
हजुर, अलि छैन,
अलि छैन, नीतिगत रूपमा छैन कि ढङ्गगत रूपमा छैन?
अलि छैन, नीतिगत रूपमा होइन, ढङ्गगत रूपमा छैन, उसको शैली मिलेन।
शैली मिलेन, सच्याइदिनुहोस् न, कहाँनिर मिलेन भनिदिनुहोस् त।
जस्तै हामीलाई अहिले चाहिएको चाहिँ रोजगारी हो। अहिले नेपालीहरूको प्रमुख समस्या रोजगारी हो, होइन? रोजगारी सिर्जना गर्ने ठाउँहरूमा क्रमशः सरकार विभिन्न नाममा भिडको माइन्डसेट लिएर, जसलाई हामी क्राउड माइन्डसेट भनेर भन्छौँ, क्राउड थिङ्किङ भन्छौँ, क्राउड बिहेभियर भनेर भन्छौँ, त्यो क्राउड बिहेभियरलाई सरकारमा बस्ने साथीहरूले रिफ्लेक्ट गर्न खोजे र उनीहरूले जस्तै ट्युसन सेन्टर बन्द गर्ने भनेर भने, ब्रिज कोर्स बन्द गर्ने भने, त्यहाँ चाहिँ पढे लेखेका मानिसहरू नै संलग्न छन्।
ब्रिज कोर्स र बन्द गर्ने भने।
त्यसमा तिनले घर भाडा लिएका छन्, होइन? पैसा अलिकति घरपेटीले पाउँछ, होइन? अन्ततोगत पैसाको डाइनामिक अफ मनी, मनीको डाइनामिक्स त हुनु पर्यो नि त, मुभमेन्ट हुनु पर्यो नि त, होइन? तपाईँको घर भाडामा गएको छ, एक्ज्याक्टली
अर्थतन्त्र चलायमान हुनु पर्यो, चल्नु पर्यो।
घर भाडा लिएका छन् तिनले, ती केही अफिस खोलेका छन्, फर्निचरहरू किनेका छन्, पैसा त्यहाँ पनि खर्च भएको छ उनीहरूको, र दुई चारजना पाँच सातजना मिलेर ट्युसन सेन्टर, कोचिङ सेन्टरहरू खोलेका छन्। त्यसले विश्वविद्यालयबाट बिए एमए पास गरेका मानिसहरू, एमफिल गरेका, पिएचडी गरेका मानिसहरू त्यो सेक्टरमा सेल्फ इम्प्लोइड भइरहेका छन्, होइन? त्यसले कसैलाई पनि नोक्सान गरेको छैन।
तर त्यहाँ लुट मचिरहेको छ, ठगी भइरहेको छ, ती बिचरा नजानेका ती विद्यार्थीलाई शोषण भइराखेको छ भन्ने बुझाइ छ नि त।
हो, त्यो बुझाइ उहाँहरूले चाहिँ, साथीहरूले के बुझ्नुभयो, मन्त्री रासोपाका साथीहरूले भने त्यो चाहिँ ठगी हो, त्यो राम्रो काम होइन, स्कुलमै पढाउनु पर्यो नि, स्कुलले राम्रो पढायो भने त ट्युसन र कोचिङ पढ्नै पर्दैन नि भन्ने उहाँहरूको एप्रोच हो। तर हामीले के बुझ्नुपर्छ भने सबै रासोपामा पढेकै मान्छेहरू हुनुहुन्छ, सबै विद्यार्थी बराबर त हुँदैनन्। कम्पिटिसनमा जानलाई कोही कमजोर होला, कोही ट्यालेन्ट होला, त्यही क्लासमा पनि त कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही फेल हुन्छ। अनि फेल हुने विद्यार्थीलाई हाम्रो त मास एजुकेसन हो नि त, मास एजुकेसनमा त शिक्षकले सबै विद्यार्थीलाई 45 मिनट इक्वल एटेन्सन त दिन सक्दैन।
हजुर हजुर, त्यही त, त्यो त फिर्ता लिइहाल्यो क्यारे होइन, ब्रिज कोर्स बन्द गर्ने, यो कुरा बन्द गर्ने भन्दा सरकारले फिर्ता लियो। यहाँले भन्नुभयो रोजगारी सिर्जना पहिलो नम्बर भएका रोजगारीलाई नै बन्द गर्ने काम गरिरहेको सरकार उल्टो बाटो हिँडिरहेको छ। अहिलेको आवश्यकता रोजगारी सिर्जना गर्नु, भएको रोजगारीलाई पनि बन्द गर्यो, उल्टो बाटो हिँड्यो भन्ने यहाँको कुरो होइन।
एक्ज्याक्टली हो, एकदम हो।
तर अर्थमन्त्रीको चासोको विषय त 100 अर्बको अर्थतन्त्र पुर्याउन पाए, 100 अर्ब डलरको अर्थतन्त्र पुर्याउन पाए देशको सानै अर्को हुन्थ्यो भनेर भाषण दिएर हिँडिरहनु भएको छ।
अर्को पनि एक्जाम्पल छ।
त्यो भने चाहिँ के व्यवहारिक अर्थशास्त्रले के भन्छ?
त्यो चाहिँ के हो भने यो जिडिपी बढ्दै जाँदाखेरि स्वाभाविक रूपमा मान्छेको इन्कम पनि बढ्छ भन्ने एउटा सिद्धान्त हो। तपाईँ जिडिपी ठुलो जिडिपी गराउनु भयो भने जिडिपी त्यसै त बढ्दैन, होइन? जिडिपी बढ्दाखेरि मान्छेको सम्पत्ति वेल्थ पनि जेनेरेट हुन्छ भन्ने सिद्धान्त। वेल्थ जसले जेनेरेट गर्छ त्यहाँ इम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ, जहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ त्यहाँ ट्याक्स पिपुल स्टेटको रेभिन्यू पनि जेनेरेट हुन्छ।
हुन्छ।
त्यसैले जिडिपी चाहिँ ठुलो हुनुपर्छ, त्यसलाई ग्रो गर्नुपर्छ भन्ने सिद्धान्त हो यो। तर मलाई शङ्का के लागेको छ भने तपाईँले उद्योग धन्दा खोल्ने वातावरण पनि बनाउनु भएन, होइन? भएका रोजगारीहरू चाहिँ क्रमशः रोजगार भइरहेका मान्छेलाई बेरोजगार हुने स्थिति पार्नुभयो। ब्याङ्कको लिक्विडिटी जो छ, लगानी योग्य रकम तपाईँले मोनिटरी पोलिसी मार्फत जबसम्म उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने मान्छेलाई हामीले दिन सक्दैनौँ, पुर्याउन सक्दैनौँ, तबसम्म अर्थमन्त्रीजीले भनेको कुरो त लागू हुँदैन, होइन?
त्यही त,
अब रासोपाले पनि त्यही भनेको छ, एमाले भनेको छ, काङ्ग्रेसले भनेको छ, यो भन्ने कुरो त सबैले भन्नुभएको छ नि त, होइन? तर इम्प्लिमेन्ट गर्नको लागि त तपाईँले पहिलो शर्त हो तपाईँको प्रोडक्सन हुनु पर्यो, होइन?
त्यही त,
प्रोडक्सन हुनको लागि तपाईँको ट्याक्सलाई रिभ्यू गरिदिनु पर्यो, होइन? मार्केटलाई एस्युरेन्स दिनु पर्यो, लेबर ल, कतिवटा लेबर ल छन् त्यो लेबर ललाई हेर्नु पर्यो, रिभ्यू गर्नु पर्ला। हाम्रो ब्याङ्किङ मोनिटरी पोलिसीले प्रोडक्सन सेक्टरलाई फेसिलिटेट गर्दैन, त्यो हेर्नु पर्ला। यो सबै नहेरिकन केवल गफ गरेर $100 होइन, 100 खर्ब डलरको हामी जिडिपी बनाउँछौँ अथवा यो हाम्रो इकोनोमीलाई यसरी बनाउँछौँ भनेर चाहिँ, त्यसैले मैले के भनेको छु भने आधार भएन।
त्यही त होइन।
तपाईँले कुरो चाहिँ गर्नुभयो,
विदेशमा पिएचडी गरेकाले यो बुद्ध रहन्छन् कि के हो त होइन? काकटभिट्टाको बाटो लागेर ल म बेजिङ पुग्छु भनेर त हुँदैन होला नि त होइन? के भयो त, समस्या के हो त?
एकदम सही हो, सही हो। यो हामीले जुन सिस्टमलाई रिडिफाइन गर्नुपर्छ, हामीले रिडिफाइन, रिडाइरेक्सन र रिस्ट्रक्चरिङ।
रिस्ट्रक्चर कि रिडिफाइन? पुनः परिभाषित गर्ने, पुनः संरचना गर्ने र पुनः निर्देशित गर्ने तपाईँले त्यो भने चाहिँ के त, कसरी?
एक्ज्याक्टली,
त्यो त देखिएको छैन। तपाईँले भने जस्तो अब अहिले 100 अर्ब डलरको अर्थतन्त्र बनाइयो भने त्यसको सानै अर्कै हुन्छ। अब तपाईँले रोजगारी नभई भयो हुँदैन भनिरहनु भएको छ, स्वरोजगारका ती सानातिना उपायहरूलाई बन्द गर्ने काम गरिरहेको छ।
एक्ज्याक्टली।
उता निजी मिडियालाई सरकारी विज्ञापन र त्यो जुन दिनुपर्ने विज्ञापन र सूचनाको पैसा पनि काटेर निजी मिडिया बन्द हुने अवस्थामा छौँ हामी भनिरहेका छन्। सामुदायिक रेडियोहरू बन्द हुने स्थितिमा छौँ हामी भनिरहेका छन् होइन? बेरोजगारी बढिरहेको छ। अनि गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने, यो बाटोबाट कहाँ पुग्ने त?
तपाईँले थुप्रै उत्तर दिइसक्नु भएको छ। मैले अघि नै थप्दै थिएँ यो सानो कुरोबाट ट्युसन सेन्टर र ब्रिज कोर्स अथवा प्रिपेरेसन कोर्सहरू बन्द गरेर सरकारलाई फाइदा छैन है, यसले बेरोजगारी बढाउँछ। त्यसै गरिकन तपाईँले एकदमै राम्रो कुरो उठाउनुभयो, यो सञ्चार क्षेत्रमा सरकारबाट जाने विज्ञापन सरकारीलाई मात्रै दिँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि सरकार ती मिडियाहरू मोर गभर्मेन्ट ओरिएन्टेड हुन्छन्, तिनले गभर्मेन्टको क्रिटिसिजम गर्न सक्दैनन्। मिडियाले चाहिँ गभर्मेन्टको यो त स्टेटको तेस्रो चौथो अङ्ग हो नि त,
चौथो अङ्ग आलोचनात्मक चेत राख्नुपर्ने, त्यो मर्छ, त्यो भुत्ते हुन्छ होइन?
त्यो मर्छ होइन। गभर्मेन्ट मिडियाले चाहिँ प्रशंसा मात्रै गर्छन्, किनभने मन्त्रीबाट फाइदा लिनु छ, विज्ञापन उसले मात्रै पाउँछ। त्यसो गर्दाखेरि गभर्मेन्ट मिडियाहरू चाहिँ खुसी हुने भए, मोनोपोली उनीहरूको हुने भयो र प्राइभेट सेक्टरका जति पनि मिडियाहरू छन् ती मिडियाहरूले विज्ञापन नपाउने, ती मिडियाले सूचना पनि नपाउने होइन,
सूचना र विज्ञापनमा रोक लगाइएको छ अहिले।
रोक लगाउने हो भनेदेखि सरकार चाहिँ निरङ्कुशतातिर अगाडि बढ्छ। किनकि तपाईँ जस्तोसुकै सरकार बन्नु संसारभरि क्रिटिसिजम बिनाको, मलाई मनपर्ने कुरो चाहिँ भन तिमीलाई भन्न छुट हुन्छ होइन, मलाई मन नपर्ने कुरो चाहिँ तिमीलाई बोल्ने छुट छैन भनौँ भने त्यो क्रमशः सरकार निरङ्कुशतातिर जान्छ। त्यसैले हामीले यो कुरो पनि हेर्नुपर्छ र मैले यो यसलाई पनि मैले अरू धेरै राजनीतिसँग जोडिराखेको छैन, यसलाई पनि रोजगारीसँगै जोडेको छु
हो, अर्थतन्त्रसँग जोड्दा यसले पनि त राम्रो गरेन, सङ्कुचित बनायो अर्थतन्त्रलाई होइन?
एकदमै। र मैले अर्को पनि समस्या के देखेको छु भने मिडल म्यान हटाउने नाममा होइन, जस्तै हामी हाम्रो यही स्ट्रक्चरले यही अहिलेकै तरिकाले जो जस्तै मालपोतमा तपाईँले यति धेरै कागतहरू भर्नुपर्छ, त्यो कागत चाहिँ जग्गा बेच्ने र जग्गा किन्नेलाई त्यो भर्ने सम्भव नै हुँदैन। अब भित्रको कर्मचारीले त्यो भरिदिँदैन, बिचको मान्छे त चाहियो नि त एउटा।
त्यसलाई बिचौलिया भनिन्छ होइन अहिले।
एक्ज्याक्टली त्यो बिचौलिया जुन मिडल म्यान हो, त्यो मिडल म्यानले के गर्थ्यो भन्दाखेरि 4-5 करोड 10 करोड 20 करोडको जग्गाको ट्रान्ज्याक्सन हुन्थ्यो। त्यो ट्रान्ज्याक्सनलाई उसले सजिलोसँग लेख्नुपर्ने 20वटा कागत लेखिदिन्थ्यो, 2-3 हजार रुपियाँ खान्थ्यो। त्यसो गर्दाखेरि भएको के छ त भन्दाखेरि तपाईँको स्वाभाविक रूपमा कामहरू भएका छन्, भएका थिए, त्यहाँ पनि रोजगारी सिर्जना भएको थियो, त्यहाँ घर भाडामा गएका थिए, घरपेटीले अलिकति पैसा पाएको थियो, फर्निचरहरू किन्ने काम भएको थियो, अलिकति फर्निचरमा पैसा गएको थियो, चिया पसल चलेको थियो होइन, वकिलहरूले काम पाएका थिए।
त्यहाँ पनि रोजगारी सिर्जना भएको थियो होइन? हो, चिया पसल चलेको थियो।
त्यो त खास गरिकन वकालत पेसाकै मान्छेहरू हुन्छन् त्यो लेखनदासमा होइन।
हजुर।
यत्रो विश्वविद्यालयको प्रोडक्सन छ हामीसँग, त्यो बेरोजगार छ। अब यदि हामीले त्यो बिचौलिया भन्दै त्यसलाई हटाउँदाखेरि एउटा केसमा हटाउन सकिन्छ यस्ता कुराहरू। यदि हामीले किन्ने र बेच्ने कुरा घरबाट अनलाइन गर्न सक्ने हो भने दुईटाको बेच्ने र किन्नेको बिचमा अन्डरस्ट्यान्डिङ गरेर अनलाइनबाट तिर्नुपर्ने ट्याक्स तिर्ने सिस्टम राख्यौँ भने हामीले त्यो कानुनी झन्झट, कागजी झन्झट नदिने हो भने चाहिँ, पेपरलेस गराउने हो भने चाहिँ यो कुरो सम्भव छ। होइन भने तपाईँले थुप्रै ठाउँमा तपाईँ मालपोतमा भन्नुहोस् अथवा यो गाडीको केसहरूमा भन्नुहोस्, यी सबै ठाउँमा हो फेयर भएको छैन। फेयर त तपाईँको हाकिमको कारणले नभएको, फेयर नभएको त्यो वरिपरि एउटा कोठा लिएर होइन रोजगारी गर्ने अर्काको सर्भिस म तपाईँको जग्गा पास गरिदिन्छु भनेर 2000 रुपियाँ कागत लेखे बापत 2000 रुपियाँ लिनेले भ्रष्टाचार बढाएको होइन। भ्रष्टाचार चाहिँ हाम्रो स्ट्रक्चरमा बढायो हो। त्यसैले हामीले स्ट्रक्चर त्यही राखेर यदि हामीले यी सबै रोजगारी सिर्जना हुने कुरोलाई धमाधम होइन सस्तो पपुल्यारिटीको लागि हामीले हान्दै गयौँ भने त त्यसले त अर्को समस्या त क्रिएट गर्छ नि त।
भनेको ती बिचौलिया सहजकर्ताहरू हुन्, तिनीहरूलाई बरु नियमन गरौँ, ट्याक्सको दायरामा ल्याउँ होइन, तर उनीहरूले सेवा गरे बापत लिने शुल्कलाई चाहिँ एउटा नियमन गरेर एउटा मापदण्डभित्र राख्न सकिन्छ, त्यो ढङ्गबाट हिँड्नुपर्ने।
एक्ज्याक्टली,
यहाँ त के भयो, बिचौलिया भनेको छ, यहाँबाट यति पक्रियो भनेको छ, वा भनेर ताली बजाइराखेको छ, त्यसले रोजगारी मार्यो।
एकदमै। र तपाईँलाई म एउटा कुरा भन्छु, मिडल म्यान नभइकन संसारमा काहीँ पनि बिजनेस हुँदैन। मिडल म्यान चाहिँ चाहिन्छ। जस्तै हामीले यहाँ
त्यो चाहिँ कतिवटा चाहिन्छ? म तपाईँलाई तरकारीको उदाहरण दिन्छु है त। तरकारीमा कतिवटा मिडलम्यान चाहिने होइन? किसानले फलाउँछ धादिङको एउटा उसमा होइन, त्यो किसानले 1 रुपियाँमा बेच्छ एउटा कागतीको डल्लोलाई, त्यो आइपुग्दा हामी कहाँ 20 रुपियाँ हुन्छ। कतिवटा मिडलम्यान चाहिने हो त नि?
हो। अब यो गर्ने चाहिँ के हो त भन्दाखेरि जस्तै धादिङमा तरकारी उत्पादन भयो होइन, किसान त यहाँ ल्याएर त बेच्न सक्दैन नि त होइन, कालीमाटीमा ल्याएर त बेच्न सक्दैन। त्यहाँ मार्केट यहाँ छ भनेर त्यो तरकारीको मार्केट खोज्ने काम चाहिँ मिडल म्यानले गर्छ, किनकि उसको एक्सपर्टिज नै त्यसमा छ। ऊ उत्पादनमा नै सहभागी हुँदैन, रिटेल बिजनेसमा नै सहभागी हुँदैन। ऊ केमा भन्छ ब्रिजको काम गर्छ उसले, कन्ज्युमर र प्रड्युसरको बिचमा पुलको काम गर्ने काम चाहिँ मिडल म्यानले गर्छ, चाहे देशभित्रको मार्केट होस् चाहे इन्टरनेसनल मार्केट होस्। यहाँ हाम्रो चामल उत्पादन भयो, जस्तै बुरुन्डीमा चामल उत्पादन हुँदैन, हाम्रा किसानहरूलाई बुरुन्डीसम्म चामल चाहिँ छ है, तिम्रो त्यहाँ त एक किलो चामलको होइन 1000-1200 पर्दो रहेछ बुरुन्डीमा होइन, भनेपछि त्यत्रो फाइदा रहेछ नि त। त्यो ल्याउने काम चाहिँ कसले गर्छ, मेसेज ल्याउने काम चाहिँ कसले गर्छ भन्दाखेरि मिडल म्यानले गर्छ। त्यसैले मिडल म्यान बिना बिजनेस सम्भव छैन। अब यो हजुर
तर यहीँनिर जसले उत्पादन गर्छ उसले पनि नपाउने त्यसको श्रमको ज्याला होइन, र जसले उपभोक्ताले खपत गर्दै गर्दा अत्याधिक त्यो मार खेप्नु पर्ने, जसले उपभोक्ताले तिरेको त्यो पैसा चाहिँ श्रमिकसम्म अथवा जो उत्पादन गर्छ त्यहाँसम्म नपुग्ने, मिडलम्यानले खाइदिने, यो त समस्या हो नि होइन?
एकदम समस्या हो। यो चाहिँ सरकारको कारणले हो, यो मिडल म्यानको कारणले प्रड्युस भएको होइन नि।
हो, यही समस्या समाधान गर्नका निमित्त बिचौलियाहरूलाई धमाधम थुन्न थाल्यो सरकारले, ठिकै त गर्यो।
अब सरकार के अरे प्रब्लम क्रिएट गर्ने गभर्मेन्ट अनि मिडल म्यानलाई थुनेर हुन्छ त? सरकार तिम्रो कारणले प्रब्लम क्रिएट भएको छ, मिडल म्यानको कारणले होइन। तिमीले बेसिक भाउ तोक्देऊ न। जस्तै 1 किलो गोलमेडाको कति पर्ने हो, 100 रुपियाँ पर्ने हो कि
खुल्ला बजार अर्थतन्त्रमा बेसिक भाउ त आफै माग र आपूर्तिको कारणले हुन्छ नि, मूल्य तोकिन्छ नि।
हो? त्यो हुनको लागि त फ्री मार्केट, कम्पिटेटिभ मार्केट हुनु पर्यो। हामी कहाँ अहिले फुल्ली कम्पिटेटिभ मार्केट नभएको स्थितिमा हामीले बेसिक कुरोको भाउ त जस्तै तोक्ने गरेका छौँ नि त, जस्तै उखुको भाउ तोक्ने गरेका छ होइन, चामलको समर्थन मूल्य, केही समर्थन मूल्य तपाईँले तरकारीमा तोकिदिनुहोस् होइन हो।
चामलको समर्थन मूल्य भनेर तोक्ने गरेको छ।
तर कहिले कहिले के हुन्छ भने सधैँ चाहिँ यो मूल्य तोकेर जान सकिँदैन। तपाईँले भनेको फ्री मार्केटमा होइन यो गर्न चाहिँ सकिँदैन, त्यो चाहिँ सही हो। तर किसानहरूलाई राहत दिनको लागि तपाईँ किसानलाई केही पनि दिनुहुन्न अनिखेरि भाउ पनि नतोकिदिएपछि त समस्या त भयो नि त। तपाईँ मल दिनुहुन्न, इरिगेसनको सुविधा छैन किसानलाई, टेक्नोलोजी दिनुहुन्न, एजुकेसन दिनुहुन्न होइन, किसानले पढ्ने कहीँ पनि स्कुलहरू छैनन् हो। यस्तो स्थितिमा तपाईँले केही पनि नदिएको स्थितिमा पनि उनीहरूले केही उत्पादन गरेका छन्, तिनलाई मार नपार्नको लागि हामीले बेसिक भाउ प्राइस चाहिँ तोकिदिँदा राम्रो हुन्छ।
भनेको मध्यस्थकर्ता, तपाईँले मिडलम्यान भन्नुभयो, सहजकर्ता अथवा बिचौलिया अथवा दलाल अथवा माफिया, विभिन्न खालका शब्दहरू छन्।
एक्ज्याक्टली। माफिया चाहिँ होइन,
दलाल भनौँ है सम्म होइन, नामहरू अनेक प्रयोग गरेका छन्।
यो हुनसक्छ।
अब हेपेर गाली गर्नका निमित्त प्रयोग भएका यी नामहरू यो आवश्यक छ हाम्रो अर्थतन्त्रमा, तर यसलाई नियमन गरेर कति आवश्यक छ त्यतिले मात्रै काम गर्नु पर्यो। यो विकृत पनि भइरहेछ, तर सरकार के गरिरहेछ, पक्राउ गरिरहेछ होइन, सबैलाई बन्द गरिरहेछ।
एकदमै गलत।
यो चाहिँ प्रत्युत्पादक हुन्छ हाम्रो अर्थतन्त्रलाई।
एक्ज्याक्टली। तपाईँ सरकार जति देखिन्छ, सरकार देखिनु हुँदैन। सरकार जति देखिन्छ फिल्डमा त्यत्तिकै मान्छेलाई टेरराइज गराउँछ यसले। सरकार धेरै देखिँदाखेरि मान्छे बढी आतङ्कित हुन्छन्। सरकार चाहिँ अक्सिजन ग्यास जस्तो, तपाईँ हाम्रो यो कोठामा देखिँदैन नि अक्सिजन, तर हामी त लिइरहेछौँ नि त, हामीलाई प्राणवायु त दिइराखेको छ उसले। सरकार भने चाहिँ अक्सिजन ग्यास जस्तो हो, त्यो देखिनु हुँदैन। तपाईँ
अहिले जताततै सरकार प्रोएक्टिभ भइरहेछ नि, तपाईँलाई के लागिरहेछ?
एक्ज्याक्टली यसले टेरराइज गराउँछ। किनकि म तपाईँलाई के भन्छु भने मैले मेरो अनुभवमा है, सरकारलाई बोक्ने चाहिँ जनताले हो।
अँ अँ अँ
जनताले जुन दिन फ्याँक्छन्, कहाँ छोडिदिन्छन्, त्यो दिन सरकार जान्छ। किनकि पिपुलले बनाएको त हो, होइन? पिपुलले, तपाईँ जताबाट छोए पनि पिपुलले बनाएको सरकार हो यो,
5 वर्षको लागि आयौँ भनेर अनि उनीहरू कसले फ्याँकिदिने बिचमा? 5 वर्षको लागि त बसिहाल्छ
होइन? होइन, ऊ कहाँ त्यस्तो हुँदो रहन्छ नि त, पटक पटक फालिया होइन हाम्रो संसदबाट। हिजो अस्ति उहाँ अर्को फालेरै आउनु भएको हो नि त, रासोपाका साथीहरू त फालेरै आएको।
त्यो त। अँ अँ
त्यसैले मैले के भने भने जुन दिन जनताले सरकारलाई बर्डन फिल हुन्छ, यो चाहिँ धेरै आतङ्कित पार्यो यसले, होइन यो सरकार त अब त यसलाई बोक्न सकिँदैन भन्ने जुन दिन जनतालाई लाग्न थाल्छ, त्यो दिनदेखि त सरकारको काउन्टडाउन सुरु हुन्छ नि त। त्यसैले म के भन्छु भने सरकार धेरैतिर देखिनु हुँदैन, सरकार साइलेन्टली उसले उपस्थिति देखाउने हो।
लिमिटेड गभर्मेन्ट आवश्यक छ होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली। खास खास ठाउँमा सरकार जानुपर्छ, नत्र भने जहाँसुकै जुनसुकै दिन होइन ए सरकार डाङडाङ र डुङडुङ आङ गर्न थाल्यो भने जनता टेरराइज हुन्छन्, आतङ्कित हुन्छन् र आतङ्कित जनताले चाहिँ
त्यही भएर हाम्रो सेयर बजार खसेको त्यही कारणले हो।
सेयर एक्ज्याक्टली त्यो एउटा इन्डिकेटर त त्यो पनि त हो नै। जब सेयर बजारमै बिचौलिया नभइकन त कारोबार त हुँदैन, त्यहाँ मिडल म्यान त चाहिन्छ सेयर बजारमा पनि, होइन? त्यसैले यहाँ एउटा भाष्य न्यारेटिभ के गराइयो भने मिडल म्यान चाहिँ बिजनेसको खतरनाक चिज हो भनेर एउटा न्यारेटिभ हामीले बनायौँ। त्यसैले मिडल म्यान विरोधी हाम्रो समाज बन्यो। तर यो चाहिँ व्यवसाय विरोधी, उद्योग विरोधी र तपाईँको मार्केट विरोधी मान्छेहरूको कुरा हो।
तर पछि एउटा कुरा चाहिँ गर्नै पर्यो क्या, कति चाहिने त यो मिडलम्यान, यो बिचौलिया, यो मध्यस्थकर्ता, यो सज कति चाहिने भन्ने कुरा हो नि त।
त्यो राज्यले कन्ट्रोल गर्न मिल्दैन। त्यो चाहिँ अब
यसैमा विकृति हुँदो रहेछ नि त। अघि मैले दिएको तरकारीको कुरोमा 7-8 चरणपछि मात्रै किसानले उत्पादन गरेको एउटा कागती उपभोक्ताको भान्सासम्म पुगिरहेछ।
जस्तै तपाईँले सपोज 20 रुपियाँ किलोको तरकारी उत्पादन भयो, त्यसमा ट्रान्सपोर्टेसन कस्ट लाग्यो काठमाडौँको कालीमाटीसम्म ल्याउनलाई, अनि त्यो बिचौलाले खाने कमिसन पनि त फिक्स होला नि, 1%, 2%, 3%। त्यो त राज्यले नियम त राज्यले बनाउनु पर्यो नि त, तिम्रो कानुन बनाइदिनु पर्यो, तिमीले खाने कमिसनलाई क्लियर गरिदिनु पर्यो, करको दायरा उसले कर पनि तिर्छ।
बिचौलियाकै लागि छुट्टै कानुन बनाइदिनु पर्यो, उसलाई करको दायरामा ल्याउनु पर्यो।
कमिसन तिमीले पाउने कमिसन 20 रुपियाँको तरकारीमा प्रति किलो तरकारीमा 2 रुपियाँ भाडा पर्यो भने 2 रुपियाँ उसले खाला, कमिसन खाला। अब तरकारी काठमाडौँको होलसेलमा कतिमा आउने भयो? 24 रुपियाँमा आउने भयो। होलसेलरले रिटेलरलाई 2 रुपियाँ खाला अथवा 1 रुपियाँ खाला, अनि 26 रुपियाँमा त खान पायौँ नि त उपभोक्ताले।
तर पेट्रोल बेचे जस्तो त होइन रहेछ नि त, आयल निगमले यतिमा दिन्छ, 3 रुपियाँ चाहिँ पेट्रोल पम्पवालालाई कमिसन भने त नहुँदो रहेछ फेरि यो।
होइन, पेट्रोल पम्पमा त चौपट्टै छ,
त्यो अर्को पाटो भयो होइन।
त्यो अर्को पाटो, यो त असाध्यै छ।
तर तथापि प्रति लिटर यति भनेर तोकिदिया त हुन्छ, उसले त्यति खान्छ, अरू कति खान्छ खान्छ नि, त्यो त त्यस्तो त्यो खालको एउटा सिस्टम चाहियो।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली त्यो चाहिन्छ। नेपाल जस्तो देशमा जहाँ मार्केट फुल्ली ग्रोन भइसकेको छैन, फुल्ली डेभलप भइसकेको छैन, पिपुलहरूलाई हामीले आज गोलबेडाको भाउ यो ठाउँमा यसरी बिकिराखेको छ भनेर हामीले त्यो मेसेज त फ्लो गर्न सकेका छैनौँ नि त किसानहरूलाई। त्यसैले हाम्रो प्राइमरी जुन मार्केट छ, प्रिलिमिनरी मार्केट हो हाम्रो, यो मार्केटमा गभर्मेन्टले कतै न कतै प्रोटेक्सन नगरिकन हुँदैन।
हजुर।
त्यसैले मैले के भनेको छु भने तपाईँ क्लियरली सबैलाई चेन अफ कमान्डभित्र राख्नुहोस् न। त्यो नगरिकन भटाभट सरकारले चाहिँ समातेर ल भनेर त इकोनोमी त झन् धाराशायी हुन्छ नि त।
तर सरकार हामी यति लाख रोजगारी सृजना गर्छौँ भनिराखेको छ, कहाँबाट सृजना गर्ने रहेछ? के देख्नु भएको छ उपाय?
मैले त त्यस्तो देखाएको छैन, अहिले देखाएको छैन। अब किन मलाई अहिले अलिकति
स्वकीय सचिवालय भरिसक्यो क्याले रोजगारी गर्ने हो भने होइन, कहाँलाई राख्ने मान्छेलाई?
मैले किन देखाएको छैन भने नि, यो सरकार अघिल्ला सरकारहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूका सरकार जो 30-35 वर्ष शासन गर्नुभयो उहाँहरूले, त्यसमा नेताहरूले तलब धेरै खाए, नेताहरूले बढी इन्जोय गरे, जनताले केही पाएनन्, हामीसँग भोट मात्रै लिए, हामी भोट ब्याङ्क भयौँ, हामीले केही नपाउने, नेताले मात्रै मोज गर्ने, त्यसैले यो तरिका गलत छ भन्ने एउटा प्रिलिमिनरी मान्छेको एटिच्युड यो थियो। र बिचमा सरकार एउटा आन्दोलनबाट होइन 2/3 मेजोरिटीको सरकार गएको हो, अर्को 2/3 मेजोरिटीको सरकार आएको छ। त्यो सरकारले पनि संसदमा त्यसै गरेर जाने, त्यही भत्ता खाने होइन, त्यही कर्मचारीहरू तपाईँले भने जस्तो त्यसै गरेर भर्ने, सांसददेखि मन्त्रीदेखि सबै होइन, यसै गर्ने हो भने त जनताले फरक त छुट्याउन
त्यसो त अलिक गरिरहेको छैन, ऊ अलिक राम्रो काम नै गरेको देखिरहेछ क्या। उसले के भन्छ भने होइन, संसदमा प्रतिनिधित्व गर्ने 6वटै राष्ट्रिय दलको सबै घोषणापत्र र बाचापत्र अनुसारको राष्ट्रिय एउटा प्रतिबद्धता पत्र सार्वजनिक गर्छौँ हामी, त्यो अनुसार काम गर्छौँ भनिराखेको छ होइन। योभन्दा अगाडिका लाभका पदमा बस्ने राजनीतिक कर्मीहरूको पनि हामी सम्पत्ति अनुसन्धान गर्छौँ भनिरहेको छ। यो सकारात्मक कदम होइन र भने।
होइन। यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको फेरि अब सबै क्रिटिकल थिङ्किङ त हुनैपर्छ, सेकेन्ड थट पनि त दिनु पर्यो नि होइन। तपाईँले सबै राजनीतिक दलहरूको घोषणापत्र एक ठाउँमा रासोपाले लिएर आयो होइन, लगभग घोषणापत्र उस्तै उस्तै छ, चिटचोर्या जस्तो छ। हामीले हेऱ्यौँ भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी, रासोपाको मेजर फन्डामेन्टल कुरोमा फरक छैन,
सबले च्याट जिपिटीलाई लेख्न लगाएको छन् कि के हो?
हुनसक्छ राइटर चाहिँ एउटै हो उहाँहरूको, अलिअलि ल्याङ्ग्वेज फरक छ।
त्यस्तै देखिन्छ।
तपाईँ जिडिपी यसरी ग्रोथ गर्छु भन्ने त्यही छ, अनि के बिजुली यति उत्पादन गर्छु भन्ने सबैको उस्तै छ।
कसैले डिपसिक लगाए जस्तो छ, कसैले च्याट जिपिटी।
लगाउनु चाहिँ साथीहरूले के के लगाए होइन, त्यसैले उहाँहरूको धेरै फरक छैन, माइन्डसेट एउटै छ होइन। यसले गर्दाखेरि त्यो सबै एकै ठाउँमा ल्याउँदाखेरि फरक परेन। र अर्को कुरो म तपाईँलाई भन्छु, रासोपालाई बहुमत दिएका हुन् जनताले, रासोपाको चाहिँ आइडिया आउनु पर्यो। अहिले सबैको मिसमास गर्दाखेरि त ऊँट बन्ला नि त, फेरि एमालेको पनि राख्दा काङ्ग्रेसको पनि राख्दा
कार्यक्रम मात्र राख्ने होला, नीति त त्यही होला नि होइन। आर्थिक नीतिमा परिवर्तनको बहस त अहिले छैन नि, छ र?
छैन छैन, त्यही भने
अनि कार्यक्रम त सबैको समेट्दा भइहाल्यो नि, कार्यक्रमले त के प्रभाव पार्ला र होइन?
होइन, स्कुललाई बलियो बनाउँछु, हेल्थलाई बलियो बनाउँछु, त्यो त साझा भन्दै आएको कुरो न हो।
होइन, यता सरकारी स्कुललाई बलियो बनाउँछु भन्ने, निजी क्षेत्रको स्कुललाई पनि बलियो बनाउँछु अर्को भन्दैन नि, बराबरी भइहाल्यो नि पहिला जस्तै।
अब तपाईँलाई एउटा कुरा र अर्को कुरो मैले देखेको चाहिँ सम्पत्ति छानबिनको कुरो जुन छ 63 सालदेखि 62 63देखि 82 83सम्मको सम्पत्ति नेताहरूको, ब्युरोक्रेसीको पदमा बसेका,
प्रधानमन्त्रीदेखि सबैको गर्ने भनेको छ अहिले त।
यो चाहिँ जनताको ध्यान डेभिएट गर्नलाई ल्याएको एउटा इस्यु हो।
हो किन?
किनभने नेपाली जनतालाई अहिले चाहिएको तपाईँको 5 तले घरलाई काटेर एक तले बनाइदिने होइन, हत्तपत्त
होइन, हिजो लुटेको सम्पत्ति सार्वजनिक गर्नु पर्यो, राष्ट्रियकरण गर्नु पर्यो, कति लुटेको रहेछन् देशलाई अहिले तपाईँले 32-35 वर्ष भन्नुभयो, त्यो जान्ने पाउने अधिकार जनताको होइन, त्यही भएर अहिले मध्य हो नि त।
हो। त्यो यसले चाहिँ जनताको ध्यानलाई जहाँ जानुपर्ने, देश जानुपर्ने दिशाबाट डेभिएट हुन्छ।
यो गर्नुहुन्न थियो।
अहिले जरुरत छैन यो सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति यो जुन छानबिन आयोग गठन भएको छ, यो जनताको ध्यान डेभिएट गर्नको लागि एउटा ठुलो इस्यु, बिग इस्यु हो।
छानबिन आयोग हो,
मासले त्यही भनेको थियो, मोबले त्यही भनेको थियो। तर तपाईँले यो अनन्तसम्म सम्पत्ति छानबिन कसको गर्ने, कति दिन गर्ने, अनिखेरि छानबिन गरिसकेपछि म
आयोगले गर्छ नि, आयोगलाई लगाइदिने काम उसले गरिरहन्छ, सधैँ गर्छ,
ठिक छ ठिक छ ठिक छ होइन गरी अब यसो गर्दाखेरि हुन्छ के त भन्दाखेरि तपाईँले त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुभयो।
नसकेसम्म गरिरहन्छ ऊ।
सपोज फर इक्जाम्पल कुन कसैको एक रोपनी जग्गा चाहिँ उसले बढी किन्या देखियो, हामीले जबसम्म त्यो एक रोपनी जग्गाको के उपयोग गर्छौँ भनेर हाम्रो एउटा अब्जेक्टिभ हामी तयार गर्दैनौँ। सम्पत्ति त खोज्छौँ होइन, 5 तले घरलाई एक तले बराबरको बनाइदिउँ, फरक परेन होइन, तर त्यो बाँकी 4 तलामा चाहिँ को बस्छ त?
राष्ट्रियकरण गरिसकेपछि राष्ट्रका लागि प्रयोग गर्ने अर्को नीति आउला नि त, पहिला सम्पत्ति थाहा पाउनु पर्यो।
अनि हो त्यसको फाइदा चाहिँ के होइन हो, त्यसरी त हुँदैन नि त। अहिलेसम्म राष्ट्रियकरण त सम्पत्ति भएकै छ नि। हाम्रो यही महाराजगञ्जको के डिबी लामाको सम्पत्ति राष्ट्रियकरण भएको होइन र? त्यहीँ पर मनमोहनजी पहिला बस्नु भएको थियो, राष्ट्रियकरण भयो, तर त्यो फाइदा कसलाई भयो त? को बस्यो त अहिले त्यहाँ? यस्ता राष्ट्रियकरण त थुप्रै भएका छन् नि।
के गर्ने त, लुटेको धन छोडिदिनु त त्यसो भए उसले।
होइन, त्यसो छोड्ने होइन, तपाईँ त्यसलाई ट्याक्स लगाउने हो र त्यो ट्याक्स लगाउनलाई हामीसँग स्थापित संस्थाहरू छन्। जस्तै तपाईँको आम्दानीभन्दा वेल्थ तपाईँको धेरै देखियो, स्रोत देखिएन, स्रोत नखुलेको सम्पत्तिलाई हामी भ्रष्टाचारबाट कमाएको सम्पत्ति भनेर भन्यौँ, त्यसलाई 90% ट्याक्स लगाइदिनुहोस् न, बेच्छ तिर्छ, अनि ऊ त बराबर भयो नि त।
स्रोत देखिएन भने
त्यो पैसा चाहिँ तपाईँले अनिखेरि पुल बनाउन प्रयोग गर्नुहुन्छ कि स्कुल बनाउन प्रयोग गर्नुहुन्छ कि हेल्थको लागि प्रयोग गर्नुहुन्छ, हुनसक्छ। तर तपाईँले त्यसलाई खोसेर राष्ट्रियकरण गर्छु भन्दाखेरि चाहिँ सम्पत्ति खोसेर राष्ट्रिय, जस्तै त्यो भएको सम्पत्ति खोसेर राष्ट्रियकरण गरेर त्यहाँ कुन चाहिँ गरिबको झुप्रो बनाइदिनुहुन्छ कि तपाईँ स्कुल बनाउनुहुन्छ कि कलेज बनाउनुहुन्छ कि होइन?
हो, जे आवश्यक छ त्यो बनाउने नि,
बन्या छ त अहिलेसम्म, त्यसरी त केही पनि बन्या छैन।
अब बनाउने नि, नयाँ आछन् बनाउला नि त। अब व्यवहारिक कुरो चाहिँ के हो?
त्यसैले होइन, त्यो गर्ला भनेर भएन।
व्यवहारिक कुरो चाहिँ के हो?
व्यवहारिक कुरो के हो भने ट्याक्स लगाउने हो उसलाई,
कति लगाउने? न्यून ट्याक्स लगाइदिने फेरि छुट दिने, त्यो त छल्ने कुरो हो फेरि।
होइन, ट्याक्स नै हो उसलाई लगाउने। तपाईँ जस्तो कसैको आम्दानी चाहिँ ब्याङ्कमा तपाईँको 3 करोड रुपियाँ सम्पत्ति देखियो, सपोज फर इक्जाम्पल है, 3 करोड देखियो, त्यो गैर संवैधानिक इलिगल एलिसिट एसेट भनेर भन्छौँ हामी, होइन? त्यो इलिसिट एसेट चाहिँ देखियो 3 करोड, त्यसलाई ट्याक्स लगाइदिनुहोस् र 90%, 2 करोड 70 लाख त गयो त उसको,
3 करोड ल्याउने नि, किन बाँकी छाड्ने?
ठिक छ, 100% लगाइदिनुहोस्। त्यो गर्दा अलिकति सम्पत्ति
होइन, त्यही सम्पत्ति ल्याउनु र ट्याक्स उस्तै त हुने कुरो हो भने, यो नाकलाई यसरी समातिने त्यही हो, घुमाएर समातिने त्यही हो भने जस्तो होइन।
होइन, दुईटा फरक छ। तपाईँले ट्याक्स लगाउँदाखेरि चाहिँ सरकार डेमोक्रेटिक नै देखिरहन्छ, कुरा बुझ्नु भएन? अर्काको सम्पत्ति खोज्दा चाहिँ सरकार अथोरिटेरियन देखिन्छ।
ए भनेको काम त गर्ने तर लोकतान्त्रिक देखिने गरी भ्रमपूर्ण तरिकाले गर्ने,
एक्ज्याक्टली। यसलाई यसरी बुझ, यसलाई स्वाभाविक प्रक्रिया अन्तर्गत।
यसलाई भन्छ व्यावहारिक अर्थशास्त्र।
र तपाईँलाई म अर्को कुरा भन्छु, अर्को कुरा पनि
अर्को कुरा चाहिँ कार्यक्रमको अर्को खण्डमा भनौँ है त। म यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल नौपानेसँग। ल, अब अर्को कुरा भन्छु भन्नुभएको थियो, त्यो चाहिँ के?
त्यो के हो भने सम्पत्ति छानबिन आयोग बनिएको छ, त्यो छुट्टै आयोग बनाउनै पर्दैन। त्यसले अर्को एउटा टेरराइज गर्छ मान्छेलाई, ल के नहुने भयो भनेर भन्ने कुरो हुन्छ।
होइन, जसले लुटेका छन् त्यसलाई नै टेरराइज गर्ला, नलुटेलाई किन टेरराइज गर्ला रे?
यो होइन, लुट्नेलाई पनि प्रमाणित नभएसम्म त लुट्या भन्न त मिलेन नि त अहिले, होइन?
यसले आयोगले छानबिन गर्ला नि त, अनुसन्धान गर्ला।
होइन, छानबिन गर्ने हामीसँग निकायहरू छन्, तपाईँले राज्यका स्वाभाविक अङ्गहरू छन्, जस्तै हामीसँग अख्तियार छ, होइन?
हो, सम्पत्ति शुद्धिकरण छ, सतर्कता केन्द्र छ, तर यिनीहरूले काम गरेनन् नि त, किनभने पुरानाहरूले भर्ती गरेका छन् भन्ने भाष्य छ नि त नयाँहरूलाई।
त्यो एक्ट सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, हो। त्यसो गर्दाखेरि हुन्छ। अब के त भन्दाखेरि तपाईँले कार्की आयोग गठन गर्नुभयो, हाम्रो सरकारले गठन गर्यो, डिबेट भयो कि भएन? विवादमा त पऱ्यो नि त त्यो कार्की आयोग पनि, होइन? उसले के भन्यो, सरकारलाई मनपर्ने कुरो मात्रै लेख्थ्यो र कार्की आयोग बिदा भयो, होइन? अब बन्ने आयोगले पनि के गर्छ भन्दाखेरि सरकारलाई मनपर्ने कुरो मात्रै लेख्छ। आयोग त्यसो गर्दाखेरि राज्यका निकायहरूप्रति भरोसा घट्छ। हामीले त राज्यका निकायहरूलाई बलियो पार्ने हो नि त सरकारले त। त्यसैले मैले के भनेको छु भने त्यसले टेरराइज पनि गर्नु परेन। जस्तै धेरै मुद्दा त तपाईँको, जस्तै माधव नेपालजीको केसमा अथवा केपीजीको केस भन्नुहोस् अथवा शेरबहादुरजीको केस भन्नुहोस् अथवा प्रधानमन्त्री बाबुरामजीको केस, सबै त अख्तियारमा छन्। त्यो अख्तियारलाई मात्रै एक्टिभ, उसलाई काम गर्ने अवसर दिने हो भने त अख्तियारले गरिहाल्छ, अर्को आयोग चाहिँदै चाहिँदैन। सिआइबीमा यति हेर्नुहोस्, नेपालको पुलिस यस्तो काबिल पुलिस छ हामीसँग, त्यो पुलिसलाई अलिकति काम गर्न दिनुहोस् त स्वतन्त्रतापूर्वक, त्यो पुलिसले गरिहाल्छ नि धेरै कुरो त। त्यसैले तपाईँले छुट्टै आयोग बनाउँदा चाहिँ मेसेज राम्रो जाँदैन र सरकार चाहिँ स्ट्याटोक्रेटिक हुँदैछ है, सबै कुरो आफै कन्ट्रोल गर्न खोज्दैछ भन्ने जान्छ।
तर यो आयोगले गर्ने भनेको त छानबिन गर्ने, प्रतिवेदन तयार गर्ने र सिफारिस गर्ने कारवाहीको लागि, त्यति नै हो, जुन बाध्यकारी पनि होइन। यो आयोगले गरेको यो छानबिनको प्रतिवेदन भोलि अख्तियारलाई काम लाग्ला, भोलि सम्पत्ति शुद्धिकरणलाई काम लाग्ला, अरू निकायहरूलाई काम लाग्ला नि त।
होइन, तपाईँ नदुखेको टाउको किन दुखाउनुहुन्छ भन्ने कुरा के मेरो
कहाँ नदुख्नु, मुख्य विषय नै यही हो। यहाँ अर्बौँ कमायो भन्ने छ, कति त जलेर सिद्धियो भन्ने छ, जस्तो छ त्यो दुधको दुध पानीको पानी जनता कहाँ लैजान्छु भन्ने प्रतिबद्धतासहित आएकाहरूले त्यसो नगरेर के गर्ने त? फेरि फेरि अख्तियारलाई विश्वास गर्न थाल्यो भने काम गरेन अख्तियारले भन्ने भाष्य छ, अनि गर्नु परेन
होइन। हिजो सरकारले ती जो अङ्गहरू संवैधानिक अङ्गहरू छन् हामीसँग, त्यसलाई त काम गर्न नदिएर न त्यो अवस्था आएको हो, होइन?
होइन।
यो सरकारले तपाईँले फेसिलिटेट गर्ने हो भने त त्यहाँ अलरेडी धेरै मुद्दाहरू परेकै छन् नि बाबा।
राजनीतिक नियुक्ति भएको 1100लाई हटाउँछौँ हामी, हामीले ल्याउँछौँ भन्दा नि दिएन, हल्लाखल्ला भयो धेरै नै। अब त्यो भएन, हाम्रो छुट्टी निकाय बनाउँछौँ भनेर आयोग बनाउँदा पनि काम गर्दैन। जनताको तपाईँले भन्नुभयो डेभिएट गर्नका निमित्त यो अन्तैतिर ध्यान मोड्नका लागि ल्याएको भनिरहनु भएको छ होइन। यो गर्दा नि सुख छैन, त्यो गर्दा नि सुख नहुने काम चाहिँ सरकारमा बस्नु रहेछ होइन।
त्यस्तो नै होइन। साँचो कुरो चाहिँ के हो भने तपाईँले गर्नुपर्ने काम चाहिँ जस्तै सम्पत्ति चाहिँ इलिगल भ्रष्टाचारबाट सम्पत्ति कमायो भन्ने इस्यु छ, होइन? हामीसँग एन्टी करप्सन बढी छँदैछ नि, त्यो
काम गरेन, त्यो आफै भ्रष्टाचारमा डुब्यो
त्यस्तो हुँदैन। हिजो गभर्मेन्टले इन्टरफेयर गर्यो,
भयो, त्यही डाक्टर साहब भन्ने भाष्य छ, बुझाइ त्यही छ, भयो त्यही।
अब झन् गर्न सक्नुहुन्न तपाईँ। यो केवल पपुलिजमको लागि मात्रै हुन्छ। किनभने जब तपाईँले एक्सेप्ट गरेर, जस्तै अहिले कार्की आयोगको प्रतिवेदन विवादास्पद भयो नि,
कम्तीमा पपुलिजम त भयो नि।
हो, पपुलिजमले त काम गर्दैन नि त।
अनि त के पनि नगर्नु भन्दा त गर्नु त गर्यो नि त केही।
हिजो त्यस्तो त त्यसो गर्ने हो भने त के हो त?
अब के हो त भने
त्यसो भए त होइन। हामीले परिणाम देखाउनको लागि हामीले सिआइबीलाई इन्करेज गर्ने हो। त्यसले इन्डिपेन्डेन्ट, त्यो राष्ट्रको संस्था हो, त्यो कोहीबाट निर्देशित हुनु पर्दैन। हामीसँग अख्तियार छ, संवैधानिक निकाय हो, त्यो कसैले केही गर्न सक्दैन। त्यसलाई हटाउनलाई 2/3 मेजोरिटी चाहिन्छ, होइन? त्यस्तो बलियो संस्था हामीसँग छ। हामीसँग अर्को के सम्पत्ति शुद्धिकरण यति राम्रो संस्था छ, यिनीहरूलाई एक्टिभ हुन नदिने, होइन? अनिखेरि भए नभएका मान्छेहरूलाई ल्याएर, ती रिटायर मान्छेहरूलाई बोकेर ल्याएर, होइन, तपाईँ बुट लिकरहरू, सरकारको बुट लिकिङ गर्ने मान्छेहरूलाई ल्याएर अनि प्रतिवेदन लेखाएर हुन्छ?
अख्तियारमा चाहिँ रिटायर्ड छैनन्?
They are just bootlicker. उनीहरू त यो गभर्मेन्टको जो तपाईँ चाहे बालेनजीको प्रधानमन्त्रीको भन्नुहोस् अथवा केपीजीको, यिनीहरू सबै जाने भने त बुटलिकरहरू जाने हो। त्यसले लेखेको प्रतिवेदन त राष्ट्रले एक्सेप्ट गर्दो रहेछ नि त।
अनि अख्तियारमा को छन् त?
तर
हिजो कसले भर्ना गरेका रिटायर्डहरू छन्?
तपाईँले अख्तियारले जुन केस लिएर गएको छ त्यसमा विवाद आएको छ र? जुन कुरो पुलिसले समाउँछ त अपराधी होस् भनेर त्यो विवादमा आएको छ र? पोलिटिसियनहरूले बाहेक कहीँ तपाईँको विवादमा आएको छैन। तर तपाईँले छुट्टै संयन्त्र खडा गर्नुभयो, जस्तै किङ ज्ञानेन्द्रले त्यतिखेर, पूर्व राजाले त्यतिखेर एउटा छुट्टै संयन्त्र प्रयोग गरेर हो,
आयोग बनाएको थियो जुन सर्वोच्चले पछि खारेज गरिदियो।
भ्रष्टाचार त भएकै हो, भ्रष्टाचारीहरू भएकै हुन्, तर त्यसले काम गर्न त सकेन नि। त्यसैले तपाईँ खालि चिप,
काम गर्न दिइएन भन्ने एकातिर भाष्य छ, अर्को चाहिँ राजनीतिक प्रतिशोध साध्नका लागि यस्तो ल्याइयो भन्ने अर्को भाष्य बुझाइ छ।
त्यसैले देशले एक्सेप्ट गर्नुपर्छ। तपाईँका प्रत्येक मुद्दा हेर्नु, सरकारमा बस्ने मान्छेले चाहिँ के सोच्नुपर्छ भने मोबले के भन्छ, भिडले के भन्छ होइन, देशले स्वीकार गर्नुपर्छ।
त्यो भिडले बनाइदिया हो सामाजिक सञ्जालको एल्गोरिदम, साथ समर्थन।
त्यो सकिसक्यो, त्यो फेज सकिसक्यो नि। अब सधैँ त्यो, अब त सरकार बालेन्द्र शाह नेपाल सरकारको तपाईँको पनि मेरो पनि प्रधानमन्त्री हो, होइन र? प्रत्येक नागरिकको सरकार हाम्रो हो, अब नेपालीको हो, होइन? त्यसैले यो सरकार त आम नागरिकको लागि उसले काम गर्नुपर्छ। पार्टी भने त एउटा ग्रुप न हो, होइन? हो, त्यसको एजेन्डालाई जनताले सपोर्ट गरे।
भनेपछि सम्पत्ति छानबिन गर्ने आयोगले पनि काम गर्न सक्दैन, यो यसको तात्पर्यता छैन, यो आवश्यक थिएन, यो जनताको ध्यान मोड्न ल्याइयो भन्ने तपाईँको बुझाइ।
They are just a bootlicker educated people. उहाँको समर्थनमा सरकारलाई कस्तो कस्तो चाहिन्छ उहाँले त्यही लेखेर बुझाउनुहुन्छ,
को कोलाई प्रतिशोध साध्न परेको छ त्यो त्यसको दिनुहुन्छ?
दिनुहुन्छ। उहाँले गर्ने त्यही हो। हिजो अस्ति कार्कीजीले त्यही गरे होइन, के कार्की रे हो, गौरी बहादुर कार्की होइन, त्यही गर्नुभयो, विवादमा पर्यो,
गौरीबहादुर कार्की कहाँ विवादमा पऱ्यो? कम्तीमा पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री त पक्राउ त परे त, त्यही कारणले
पक्राउ परेर भयो त।
जनता त चाहन्थे कम्तीमा।
अनि अदालतले त मानेन नि त, छोडिदे, मिति तोकेरै छोडिदे भन्यो। किन भन्यो त्यसो? त्यसैले हामीलाई यदि काम गर्नु छ भने हामीले यो देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ, हामीले यो देशमा रोजगारी सिर्जना गर्नु छ, हामीले यो देशमा गरिबी घटाउनु छ, हटाउनु छ, त्यसको निम्ति काम गर्ने हो हामीले।
ल तपाईँले रोजगारी सिर्जना भनिरहनु भएको छ, रोजगारी सिर्जना चाहिँ कसरी गर्ने, तपाईँको सूत्र के छ?
तपाईँले काम गर्नलाई फ्रिडम दिनुपर्छ।
अहिले नै क्या, अहिले रोजगारी सिर्जना गर्न सकिन्छ मुलुकमा?
भर्खर, अहिले भर्खर तपाईँले लाइसेन्सिङ सिस्टम खारेज गरिदिनुहोस्, मान्छेले स्कुल खोल्नेले स्कुल खोल्छ, कलेज खोल्ने कलेज खोल्छ, अस्पताल खोल्ने अस्पताल खोल्छ।
अनि लुट्नु लुट्छ जनतालाई, लाइसेन्सिङ केही नराख्ने, कानुनको दायरामा नल्याउने, उसलाई मन लाग्दै बजारमा जा, उपभोक्ता र जनता लुट भनेर छोडिदिने।
कसरी लुट्छ?
तपाईँको व्यवहारिक अर्थशास्त्र त्यही हो।
तपाईँलाई म करेक्सन गरौँ है त।
ल गरौँ।
पहिला तपाईँलाई पनि थाहा हुनुपर्छ, पहिला एनटिसी एउटा मात्र थियो, नेपाल टेलिकम होइन?
हो
नेपाल टेलिकम हुँदाखेरि मैले मेरो घरमा 43,000 हालेर ल्यान्डलाइन किनेको थिएँ।
हो
43,000 I paid for one single line. अहिले कति पर्छ?
सोर्स फोर्स नै लाउनु परेको थियो होला।
त्यो कुरो त अलग्गै छ। अहिले कति पर्छ? तपाईँ एउटालाई मार्केटमा तपाईँले सबैलाई बिजनेस गर्न दिनु भने भाउ त घट्दो रहेछ नि त।
तर अरू आएका लाइसेन्सै नलिकन आएका हुन् त, जथाभावी आएका हुन् त, भनेको गुणस्तर दिन नसक्ने, गुणस्तरीय सेवा दिन नसक्ने जथाभावी ल भनेर छोडिदिएको भए अहिले जस्तो हुन्थ्यो।
रेगुलेसन गर्नु होइन, एप्रुभल गर्नु र रेगुलेसन गर्नु दुईटा फरक कुरा हो। अहिले हामीले एप्रुभलको सिस्टम छ हामीसँग,
भनेको हरेक विषयमा लाइसेन्स खारेज गरिदिउँ, विद्यालय खोल्न दिउँ, कम्पनी सम्पनी कसैले केही बनाउनु पर्दैन, दर्ता गर्नु पर्दैन,
गरिदिउँ एक्ज्याक्टली, दर्ता गर्छ उसले, एप्रुभल होइन, रजिस्ट्रेसन गर्छ, तर सरकारको नीतिले रिजेक्ट गर्न पाउँदैन।
होइन उसको क्षमता पुग्दैन, त्यसमा अनुभव छैन।
क्षमता नपुगे मार्केटले तपाईँलाई रिजेक्ट गरिदिइहाल्छ नि।
अनि त्यतिखेरसम्म जनता लुटिसकेका हुन्नन् भने
लुट, त्यसलाई कानुन, लुटको कानुन, फ्रडको कानुन लगाइदिनुहोस् न, जेलमा गइहाल्यो नि, पैसा तिर्नु परेन उसले। त्यसैले रुल अफ ल, कानुनको शासन भनेकै यही हो।
पहिला पहिला छोडिदिउँ अनि समस्या आएपछि समात्न थालौँ भन्ने अप्रोच
गर्दैनन् त्यसो। र तपाईँलाई म के भन्छु भने जस्तै यो पनि प्राइभेट मिडियामा हामी काम गरिराखेका छौँ होइन, अहिले कुराकानी हामी प्राइभेटमा गरे, के गरेको छ त यसले? लुटपाट गरेको छ त यो प्राइभेट मिडियाले?
होइन, यो त नियममा बसेको छ होला नि त, यसको कानुन छ, यसको आचार संहिता छ, यसको
हो। तपाईँलाई म एउटा कुरा भन्छु, जसले सर्भिस सेल गरेर अर्न गर्न कमाउन चाहन्छ, जसले प्रोडक्सन गरेर कमाउन चाहन्छ, मार्केट फ्री हुन्छ, म जस्तो कम्पिटिटर अरू पनि छन् भन्ने देख्छ, त्यो मान्छेले कहिल्यै गलत गर्दैन। जसले लुटपाट त त्यसले गर्छ जो प्रोटेक्टेड छ।
यो चाहिँ खुला बजारको आदर्शवाद भयो। यो आदर्शवाद व्यवहारिक अर्थशास्त्रमा कसरी तारतम्यता राख्छ यसले?
अब तपाईँलाई व्यवहारिक कुरो म गर्छु। तपाईँको जस्तै एनटिसीको मैले एउटा इक्जाम्पल दिएँ होइन, कम्पिटिटर आएपछि सस्तो भयो।
हो, उस होइन, तर त्यो प्रतिस्पर्धीहरू चाहिँ को थिए? क्षमतावान थिए, गुणस्तरीय सेवा दिन सक्दा रहेछन् र उसले कम्पिटिसन गर्यो।
तपाईँलाई म एउटा यो यसको इक्जाम्पल दिउँ। जब मार्केटलाई अलिकति लाइसेन्स हामीले ओपन गरिदियौँ होइन, टेलिकममा लाइसेन्स ओपन गरिदियौँ, थुप्रैले एप्लिकेसन हाले, थुप्रैले रेभिन्यू पनि तिरे गभर्मेन्टलाई होइन, हामी चलाउँछौँ भनेर होइन, हामी चलाउँछौँ भनेर होइन, तर थुप्रै त मार्केटबाट गए नि त।
कतिले त तिरिया छैनन् भन्ने आइरहेछ।
अहिले एउटा दुईवटा मात्रै एनसेल बाँचेको छ होइन। त्यसैले जसको क्षमता छैन त्यसले त सटर बन्द गरिहाल्छ नि। हामीले भन्नु पर्दैन तिमी सक्छौ सक्दैनौ भनेर, उसले आफ्नो क्षमतामा मार्केटमा आउँछ। नसक्ने मान्छे सटर बन्द गर्छ, किनकि मार्केट चाहिँ क्रुअल हुन्छ, यसले कसैलाई मेरो र तेरो भन्दैन।
भन्दैन। तपाईँले भने यो सूत्र लगाइदियो भने भोलिबाटै बेरोजगार मुलुकमा कोही हुन्नन्, सब रोजगार हुन्छन्।
होइन, मुलुकमा बेरोजगार त हुन्छन्, तर यो एउटा समाधानको उपाय हो। अहिलेको जुन बेरोजगारीको स्थिति छ होइन, जुन प्रत्येक दिन मान्छे 2500 देखि 3000 मान्छे विमान चढेर बाहिर जान्छन् रोजगारीकै लागि होइन, विद्यार्थीहरू पढ्नलाई सबै बाहिर जान्छन् पढ्नकै लागि भनेर होइन, बिसौँ 2-3 खर्ब चान्चुन विदेशमा अहिले फ्लो भई क्यापिटल आउटफ्लो भइराखेको छ होइन, हो त्यो रोकिन्छ। तपाईँले एजुकेसनलाई अलिकति फ्री गरिदिनु, युनिभर्सिटी एजुकेसनलाई लाइसेन्सिङ हटाइदिउँ भनेदेखि छैन, विश्वविद्यालयले नदिकन स्वीकृत आफ्नै मान्छेलाई मात्र दिन्छ नि त, कहाँ फ्री छ र?
अहिले त के छ त, फ्री त छ त, खुल्ला छ नि।
छैन हजुर, छैन।
तपाईँ त त्यही क्षेत्रबाट नै आउनुभयो हो क्यारे होइन? क्याम्पस के बन्द गरेर आउनुभयो, आफ्नो मान्छे भए हुने रहेछ।
हो होइन, मैले त छोडेँ होइन, अब मेरो कुरो त किन गर्नु पर्यो, मैले छोडिसकेको मलाई थाहा छ।
होइन, एउटा प्रतिनिधिमूलक कुरा हो नि त होइन।
त्यसैले मलाई अब एजुकेसनमा लामो समयसम्म बसेको हुनाले मलाई कति हर्डल्सहरू छन् त्यहाँ खोल्नलाई, कसरी पाइँदैन, सिलेबस कसले बनाइदिन्छ, जाँच कसले लिइदिन्छ होइन, रिजल्ट कसले निकाल्छ, कपी कसले चेक गर्छ, परीक्षा कसरी लिइन्छ, यो कुरोको भुक्तभोगी हुँ म। त्यसैले मलाई के थाहा छ भने जति सेन्ट्रल्ली कन्ट्रोल्ड गर्छ राज्यले होइन, म मात्रै बाठो हुँ भनेर, म मात्रै ठिक, अरू सबै चोर हुन् फटा हुन् भन्ने जुन कन्सेप्ट छ त्यो एकदमै गलत हो। सरकारमा बस्ने बित्तिकै मान्छे सही हुने, भगवान हुने, सरकारबाट बाहिर, राजनीतिबाट बाहिर भएको मान्छे जो गरेर खान्छ, जो पेसा गरेर खान्छ, कमाएर खान चाहन्छ, ती मान्छे सबभन्दा देशलाई चाहिने मान्छे चाहिँ ती हुन्। तर ती मान्छे चाहिँ सबभन्दा बढी हेपिएका छन्। जस्तै भाटभटेनी हाम्रो नजिकै छ यहाँबाट होइन, भाटभटेनीको मालिकलाई हामीले जति सपोर्ट गर्न सक्यौँ ऊ त्यत्तिकै उदार हुन्छ र उसले सर्भिस गर्छ। उही जस्तो अर्को त रहन्छ नि त। एकचोटि भाटभटेनीको मालिक, मैले कुनै कुनै केही प्रशंसा म चिन्दिनँ है उहाँलाई फेरि, तर एक जुगमा एउटा भाटभटेनीको मालिक आयो होइन, जसले नेपालीहरूको यो मार्केटिङ बिहेभियरलाई चेन्ज गरिदियो, सपिङ बिहेभियरलाई चेन्ज गरिदियो, जसले एउटा सुविधा दियो, हजारौँ मान्छेले रोजगारी पाएका छन्, अरबौँ रुपियाँ सरकारले ट्याक्स जेनेरेट गरेका छ। हो, हामीले सपोर्ट गर्यो भने त त्यस्ता मान्छे बन्दा रहेछन् नि त। त्यसैले हेर्नुहोस्, देश बनाउनलाई रोजगार त के, तपाईँको 5 लाख मान्छे हाम्रो प्रत्येक वर्ष लेबर मार्केटमा आउँछन्, 5 लाख। यो भनेको नपुग्ने, यो हामीले अलिकति इकोनोमीलाई अलिकति खुल्ला छोडिदियौँ भने
भने कोही नेपाली बेरोजगार रहनु पर्दैन, बाहिर जानु पर्दैन।
बाहिरबाट मान्छे ल्याउनु पर्छ, पर्दैन, एकदम ल्याउनु पर्छ, हामीले ओपन गर्नुपर्ने हुन्छ।
अनि यो कुरो बुझेन छ यो सरकारले।
अब बुझेन भनेर त त्यत्रो ठुल्ठुला विद्वानहरू हुनुहुन्छ त्यहाँ
विद्वानले कुरा बुझ्छन्, विद्वानले त अरूलाई कुरा बुझाउँछन् नि, उसले आफूले कहाँ बुझ्छ?
होइन। अब उहाँहरूलाई त मैले के भन्नु छ र होइन, अब हामी त भुइँ मान्छे हौँ, सडकमा छौँ, उहाँहरू त्यत्रो बुझेर होइन बडो विद्वान, देश विदेशमा अध्ययन गरेका विद्वान साथीहरू हुनुहुन्छ। तर मलाई दुःख लागेको कुरो के छ भने एजुकेटेड हुनु र इन्टेलिजेन्स हुनु चाहिँ फरक रहेछ।
हाम्रा साथीहरू चाहिँ एजुकेटेड रहेछन्, हामीसँग बिए पासको डिग्री छ, एमए पासको डिग्री छ, पिएचडी गरेको डिग्री छ, होइन, फलानु अफिसमा मैले काम गरेँ, विश्वविद्यालयमा काम गरेँ अथवा विदेशी नियोगहरूमा मैले काम गरेँ भन्ने एउटा फाइफुर्ती लाउने चिज चाहिँ हामीसित रहेछ। त्यही सेल गरेर हामीले यो दैनिकी हामीले चलाएका रहेछौँ। तर हाम्रो आजको आवश्यकता चाहिँ के रहेछ भने हामीलाई इन्टेलिजेन्ट पिपल चाहिँदो रहेछ, जसले क्वेसन गर्छ, जसले सिस्टमलाई रूपान्तरण गर्न खोज्छ। सिस्टम रूपान्तरण गर्ने मान्छे चाहिँ हामीलाई चाहिने रहेछ। ती मान्छे चाहिँ हामीले नपाएका रहेछौँ अहिलेसम्म। समस्या चाहिँ त्यो हो।
अहिले पनि पाएनौ, जान्नेलाई छान्ने भनेर आएकोलाई आएको बेला पनि पाइएन भने त अब कहिले पाइएन त?
खोइ मैले मलाई चाहिँ अब तपाईँलाई कस्तो लाग्छ? तपाईँ झन् एकदम धेरै मान्छेसँग प्रत्येक दिन कुरा गर्नुहुन्छ। मैले यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्ट्रक्चरल चेन्ज गर्छ जस्तो चाहिँ मलाई कतै पनि यो मनमा अहिलेसम्म लागेको छैन। उहाँहरूको व्यवहार, विचार, होइन, उहाँहरूको थट, उहाँहरू हिँडेको बाटो हेर्दाखेरि जो यो देशलाई मैले अघि नै पनि भने यसको रिडाइरेक्सन हुनुपर्छ, रिडिजाइन हुनुपर्छ, रिस्ट्रक्चरिङ हुनुपर्छ र जुन सुपर स्ट्रक्चर एक्सप्लोइटेसन गर्ने सुपर स्ट्रक्चर हामीसँग छ, जुन शोषणको सुपर स्ट्रक्चर छ, होइन, जनतालाई गरिब पार्ने सुपर स्ट्रक्चरहरू जो हामीले निर्माण गरेका छौँ तिनलाई ध्वस्त नगरिकन यो देश अगाडि बढ्न सक्दैन। त्यो कार्यक्रम चाहिँ मैले रासोपामा नदेखेका हुनाले मलाई अहिले केही सुधार त उहाँहरूले गर्नुहुन्छ
होइन, अब बफर स्टेटबाट भाइब्रेन्ट स्टेट बनाउँछु भनिसकेको छ उसले, उसको बुझाइरहेछ बफर स्टेट थियो पहिला, अहिले पनि छ भन्ने बुझाइरहेछ। अर्थतन्त्रमा 100 अर्ब डलरको अर्थतन्त्र बनाएपछि सानै बेग्लै हुन्छ भनेर अर्थमन्त्री दिएको दिँदै हुनुहुन्छ भाषण।
होइन, उहाँले मात्रै भने होइन, यो त काङ्ग्रेस, एमाले, माओवादी सबैले भनेका छन् नि उहाँहरूको।
अब फोर्समा हाम्रा प्रधानमन्त्री 100 प्रभावशाली परिसक्नुभयो, अब म मखलेलो हुने भयो, भावुक भएर प्रशंसा गर्ने, ताली बजाउने भइरहेछ त भने अहिलेसम्म तपाईँहरूको हाम्रो जीवनमा नभएको काम हुन थालेको छ क्या। अब सकारात्मक सोचौँ न डाक्टर साहब, हुन्न?
हो, ठिकै छ, उहाँलाई उहाँको चाहिँ अब एउटा पत्रिकाले उहाँलाई 100 जना भित्र पारेको छ, उहाँलाई बधाई छ, शुभकामना छ, होइन, त्यो त खुसीकै कुरो हो। हामी बेखुसी हुनु किन पर्छ र? नेपालको प्रधानमन्त्री होइन 100 इन्फ्लुएन्सियल संसारका मान्छेमध्ये होइन त्यो देखियो, त्यो त खुसीको कुरा हो।
कति प्रभाव रहेछ उहाँको, हेर्नुहोस् त। उहाँको प्रभाव र प्रतापले अब देशको विकास हुन्छ कि आशा किन नगर्ने?
तर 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 हामीले के बिर्सिनुहुन्न भने सिएनएन हिरो भनेर नेपालमा योभन्दा पहिला धेरै बनिसकेका छन्, होइन, विभिन्न विश्वविद्यालयले अनररी डिग्री पिएचडी विभिन्न मान्छेलाई दिएकै छन्। त्यो उहाँको पर्सनल एचिभमेन्ट हो, उहाँहरूको त्यो पर्सनल एचिभमेन्ट हो। त्यो पर्सनल एचिभमेन्टलाई
होइन, सबभन्दा खतरा अर्थमन्त्री भनेर पूर्व अर्थमन्त्री रामशरण महतलाई बनाए होइन भने कुनै बेला संसारकै उत्कृष्ट अर्थमन्त्री भनेर होइन।
एक्ज्याक्टली अनि हो
यस्ता अन्तर्राष्ट्रिय यस्ता खालका संस्थाहरूले किन बनाउँछन्, यस्तो व्यक्तिहरू किन उत्पादन गर्छन् भने आफ्नो पक्षमा काम गर्ने पपेट सिर्जना गर्नका निमित्त बनाउँछन्। यसमा धेरै भ्रम पालिरहनु पर्दैन, धेरै विश्लेषण गरिरहनु आवश्यक छैन होइन, धेरै देखिया हो होइन। संसारको सबैभन्दा उत्कृष्ट पुरस्कार कसलाई दिइँदो रहेछ, के का लागि दिइँदो रहेछ देखेको हो नि होइन।
ठिक ठिक हो,
नोबल प्राइज कसले पाउँदो रहेछ, के का निमित्त, कुन उद्देश्य, कुन स्वार्थी पूर्ति गर्नका निमित्त पाइँदो रहेछ भन्ने कुरा त छ नि। यस्ता खालको कुरामा धेरै भावुक त भइरहनु परेन अब होइन।
हो सही हो
आफ्नो पपेट बनाउनका निमित्त उनलाई पुरस्कार दिएर के के न हो जस्तो बनाइदिने र आफ्नो स्वार्थ पुरा गराउने विभिन्न माध्यमबाट, यो बाहेक अरू केही नै होइन होइन।
एकदम।
व्यक्तिगत रूपमा उहाँले के प्राप्त गर्नुभयो फरक कुरा हो, तर राष्ट्रले के प्राप्त गर्छ, जनताले के पाउँछ महत्त्वपूर्ण कुरा हो होइन। र
त्यो चाहिँ पाउँदैन। तपाईँले हामीले के भयो, कसैले पुरस्कार व्यक्तिगत रूपमा पायो होइन, व्यक्तिगत रूपमा कसैले पाएको पुरस्कार चाहिँ त्यो उसको पर्सनल एचिभमेन्ट हो, उसले एचिभ गर्यो, त्यो उनको सेटिस्फ्याक्सनको कुरा हो।
ठिक छ।
त्यो चाहिँ त्यसबाट जनताले लाभ पाउने भन्ने कुरो होइन, त्यसबाट सोझै लाभ हुँदैन, तर उनको व्यक्तित्वबाट केही जनताले लाभ पाउन सके भने, क्यास गर्न सकेछन् भने त्यो राम्रो कुरा हो।
हजुर, ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो घरेलु अर्थतन्त्रमा संरचनागत सुधारको आवश्यकता छ भनेर तपाईँहरू भन्दै गर्नुभएको छ, यहीँ समस्या छ। अहिले अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि थप दबाब र चुनौती थपिएको छ होइन। इरान युद्धको कारणले पेट्रोलको भाउ आजै फेरि इन्धनको भाउ बढिराखेको छ। यसले अब अरू सम्पूर्ण कुराको मूल्य वृद्धि, मुद्रास्फीति भएर सबभन्दा तल जो छन् भुइँ तहमा तिनीहरू सबभन्दा बढी मारमा पर्दैछन् है। अब यस्ता विषयलाई सम्बोधन गर्नका निमित्त परिवर्तित परिस्थितिलाई बुझ्ने भन्दा पनि हिजो जे कुरा आफ्नो माइन्डसेटमा थियो त्यही कुरा लाद्ने काम गरिरहेका छन्। आजको जुन परिवर्तन छ त्यो हिजो भाद्र 23 पछाडि फागुन 21 को निर्वाचनमा लेखेको बाचापत्रले पनि सम्बोधन नगर्न सक्ला, तर उहाँहरू त वर्षौँ अगाडि कहाँ गएर पढेको पिएचडीको कुनै थेसिसको लाइन कण्ठ गरेर म यसो गर्छु र उसो गर्छु, म फलानु हो भनिरहनु भएको छ है।
सही हो।
यस्तो परिवर्तन छ अहिले संसारको। यसलाई सम्बोधन गर्नका निमित्त जुन तपाईँ डाइनामिक्स भन्नु भएको थियो नि, त्यो डाइनामिक्स देखिरहेका छैनौँ हामी त। अर्थशास्त्र बुझ्दैनौँ कि सायद, तपाईँ त अर्थशास्त्रमा पिएचडी डक्टर भनिदिनुहोस् न, के भइराखेको छ मुलुकमा, के गर्दैछन्?
त्यस्तो कुरा साँचो कुरो के हो भने तपाईँले यो इन्धनको मूल्यबारे उठाइहाल्नुभयो कुरो, यो चाहिँ नेपालीहरू पहिलादेखि नै ठगिँदै आएका हुन् इन्धनमा चाहिँ, होइन। जस्तै पहिला तपाईँलाई थाहा छैन, नेपालबाट इन्डियामा इन्धन तस्करी हुन्थ्यो है। एउटा यस्तो समय थियो डेमोक्रेसी आउने बित्तिकै, त्यतिखेर ट्याक्स हाम्रो कम थियो होइन,
हो हो, यहाँ मूल्य कम भएपछि उता बढी भएपछि जान्छ, अहिले पनि त्यो हुनसक्छ
होइन, त्यस्तो एउटा स्थिति त्यो थियो, नेपालमा मूल्य सस्तो थियो होइन, अनि चोरी चकारी भारततिर जान्थ्यो।
थियो, भएर जान्थ्यो।
अब अहिलेको स्थिति चाहिँ के छ भने आज मैले अहिले भर्खर यो इन्धनकै कुरोमा म हेरिराखेको थिएँ, दिल्लीमा 50 रुपियाँ आइसीमा पेट्रोल बेचिराखेको छ होइन, के अरे 80 रुपियाँ आइसीमा पेट्रोल बेचिराखेको छ दिल्लीमा, र उसले आइओसीले 50 रुपियाँमा पेट्रोल पम्पसम्म पुर्याइदिँदो रहेछ। पेट्रोल पम्पमा बेच्नेहरूलाई बेच्दाखेरि उसले 50 रुपियाँ आइसीमा बेच्दो रहेछ र सम्भवतः त्यही मूल्य हाम्रो त G2G हो, त्यही मूल्य नेपाललाई पनि लगाएको हुनुपर्छ। भारतमा आज दिल्लीमा अर्थात् बिहारमा कतै 150-52 रुपियाँमा पेट्रोल प्रति लिटर पाउँदाखेरि नेपालमा 219-20 कति पुगेको छ, अझ बढ्या छ भन्ने सुनिन्छ। नेपालमा ट्याक्सहरू छन्, सही हो, तर त्यो जम्मै ट्याक्स जोड्दाखेरि पनि 80 रुपियाँभन्दा बेसी पुग्दैन होइन। सरकारले 80 रुपियाँ खायो, सरकार र व्यवसायी मिलेर 80 रुपियाँ, किनकि कमिसन यस्तो सबै तोकिएको छ, त्यो गरेर 80 रुपियाँ भयो।
हो, सबै कुरा हो।
80 रुपियाँ हामीले आइओसीबाट प्रति लिटरको दरले रिफाइन्ड तेल किन्या भए पनि होइन, 80 रुपियाँमा किन्या भए पनि 80 र 80ले 160 रुपियाँ, 160 रुपियाँमा काठमाडौँमा हामीले तेल पाउनु पर्ने हो। तर पर्छ चाहिँ 220, 30, 40 कति पुग्यो अहिले। जुन 60-70 रुपियाँको मार्जिन हो त्यो पैसा चाहिँ कहाँ गयो, प्रश्न त्यो हो। त्यसैले मैले के भनेको छु भने यो यसले तपाईँले एकातिर त्यो पैसा सरकारमा पनि गएन, त्यो पैसा व्यवसायीले पनि पाएन, त्यो 70 रुपियाँ चाहिँ गयो कहाँ त? त्यो खोजी नीति गर्नुपर्छ पर्दैन। र अहिले
होइन, भारतले नेपाललाई बेच्ने त्यो आइसीमा होला नि त त्यो पेट्रोल, त्यसकारण 80 रुपियाँ भयो।
50 रुपियाँ आइसी भनेको 80 रुपियाँ भयो।
त्यसकारण अब भनिरहेको छ घाटा बेहोरिरहेको छु आयल निगम, प्रत्येक दिन भन्छ यति घाटा, यति अर्बमा घाटा हुन्छ फेरि त्यहाँ त
अब अहिले पनि घाटा छ भन्दैछ होइन।
हो।
त्यसैले अहिलेको समस्या के हो भने हाम्रो झुटको
यसलाई पनि निजी क्षेत्रमा दिने
होइन, यो कम्पिटिसन नभएर हो नि त यो त होइन। यो कम्पिटिसन भएको भए के हुन्थ्यो, उही नेपाल टेलिकमकै जस्तो हुन्थ्यो नि त।
हो।
हिजो 43,000 परेको चिज आज त 1300मा आउँथ्यो
के 500 रुपियाँ पुग्थ्यो, के 500 रुपियाँ पुग्थ्यो पेट्रोल?
होइन। त्यस्तो हुँदैन, किनकि तपाईँले
नुनमा त भयो नि कम्पिटिसन गरेर।
होइन, अब तपाईँले के को इक्जाम्पल दिइरहनुहुन्छ?
नुनको इक्जाम्पल दिइरहेको छु, 26 रुपियाँ प्रति किलो पाइन्छ साल्ट ट्रेडिङले बेच्दा, त्यही नुनलाई अलि अगाडि चाहिँ खुल्ला गरिदिएको थियो, अनि झन्डै 1000 रुपियाँ प्रति किलो पर्ने आयो, अनेक नाम गरेर डाँट छल गरेर हिमालयन त्यो के नुन रे अहिले पनि थाहा, अहिले पनि बेच्ने काम भइरहेछ,
अनि त्यो टिक्यो त टिकेन होला नि त। तपाईँले मार्केट खुल्ला गरिदिने बित्तिकै ठगी गर्ने त परिहाल्छ नि।
अहिले पनि बेच्ने काम भइरहेछ भ्रममा पारेर के।
त्यसो भए के गर्ने त? त्यसो भए एकजनालाई लुट्न दिउँ, अरूलाई तेल ल्याउन नदिउँ, कराइरहँ।
होइन, त्यसो नगरौँ, त्यो लुट्न पनि नदिउँ, एकजनालाई पनि लुट्न नदिउँ। तपाईँले चाहिँ एकजनाको सट्टा दुईजनालाई लुट्नु दिउँ भन्नु भएको छ होइन, धेरैजनालाई लुट्न नदिउँ, कसैलाई पनि लुट्न नदिउँ, त्यसो गर्न मिल्दैन, त्यसो गर्ने व्यवहारिक अर्थशास्त्र छैन।
होइन होइन, धेरैजनालाई ओपन गरिदिने हुँदैन, त्यस्तो हुँदैन। यो मान्छेको स्वभाव के हो भने उसले इजी मनी नै खोज्छ।
कोही न कोहीले लुट्नै लुट्छन् होइन।
तपाईँले सकभर इजी मनी नै खोज्ने हो, काम नगरिकन पैसा आयो भने त्यो भन्ने हुन्छ।
ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। यहाँलाई के लाग्छ, सरकारले जे गरिरहेको छ अहिले यो समस्या समाधान गर्नका निमित्त गरिरहेको छ कि यसले परिणाम दिन्न कि?
यसले परिणाम दिँदैन।
अहिलेसम्म सरकारले जे गरेको छ यसले परिणाम दिन्न?
होइन, केही सुधार हुन्छ, केही सुधार हुन्छ, तर सुधारबाट फाइदा हुनलाई अलिकति उहाँहरूले अझ केही चेन्ज गर्नुपर्छ होइन। जस्तै स्कुलकै केसमा सबै कुरो त्यो शिक्षा मन्त्रीले यो दिन भर्ना गर, यो दिन के गर, यो दिन त्यो स्कुलको हेडमास्टरले गरिहाल्छ नि, अथवा त्यहाँ पालिका होला
भर्ना फी धेरै नलिक भने त्यो त ठिकै छ नि, भर्ना शुल्क धेरै नलिक भनेको छ कि
होइन। त्यो आजदेखि भने हो र?
अब के गर्ने त, रोक्न परेन।
त्यो त भन्दै आएको छ नि उहाँहरूले। काठमाडौँ महानगरपालिकामा भन्नुभयो हिजो अस्ति होइन, सरकारले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका सरकारले भनेकै हुन् नि, फी नल्याउ फी नल्याउ, भएसितै पढाउ भनेर भनेकै हुन् नि। तर
भनेपछि सरकार गड्याङ गुडुङ बढी गर्दैछ, यसले वर्षा हुँदैन।
अहिले देखिएका जुन व्यवहारहरू छन् यी व्यवहारले सरकार सही दिशामा चाहिँ पुग्छ जस्तो चाहिँ लाग्दैन मलाई।
ल, तपाईँको यो अन्तिम वाक्य असत्य साबित होस्, सरकारले साँच्चै राम्रो काम गरोस्, सही दिशामा पुगोस्, पुग्नै पर्छ।
एकदमै एकदमै
त्यो नगरी सुखै छैन यो सरकारलाई। त्यत्रो धेरै जनताको अभिमत, त्यत्रो धेरै लालावालाको योगदानपछि आएको यो सरकारले पनि गरेन भने कसले गर्ने अब?
हो, एक्ज्याक्टली।
र म के भन्छु भने मेरो शङ्का जुन छ त्यो डिस्प्रुफ होस्, त्यो असत्य साबित होस्।
हो, असत्य साबित होस्। हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपानेसँग।
धन्यवाद, नमस्कार।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।